Hello and good morning everyone, फेरि पनि हाम्रो न्यू भ्लगमा स्वागत छ। आज वेडनेसडे केटाको इन्टरभल रनिङ ग्राउन्डमा र आज लगभग देख्नुहुन्छ यो फेज टू देखाउने केटाहरू र नेक्स्ट इयर मात्र छ। फेज टू देखाउने लगभग हाम्रो केटाहरूको चाहिँ फिनिस हुन लागिसकेको छ भने अब नेक्स्ट इयर टोलीहरू बाँकी छ है त। अब नेक्स्ट इयर टोलीहरू अब प्रि बोइजहरूले चाहिँ अब प्रिपेरेसन गर्दैछ है त नेक्स्ट इयरको लागि। हेरौँ आजको भ्लगमा के कस्तो हुन्छ इन्टरभल रनिङमा, हेर्दै गर्नु होला है त। ल ल, आज चाहिँ दिन चाहिँ एकदम राम्रो भएको छ है त। केटाहरूले टट्ट आज रनिङ हान्न नि एकदम घाम चाहिँ पुरै खुलेर लाग्छ है त। बिहानैबाट केटाहरू देख्न सक्नुहुन्छ टिक्कै घाम टल्किने तरिकाले भइरहेछ है त। ल, केटाहरू चाहिँ 10 टु 15 ल्याप चाहिँ हान्दैछ है त। अब कम्प्लिट भएपछि हामी बाँकी इन्टरभल रनिङमा देखाउनेछौँ है त, हेर्दै गर्नु होला। गुड गुड गुड, च्यालेन्ज गर्नुपर्छ क्या सबलाई। गुड। ल, भाइहरूको चाहिँ 10 टु 15 ल्याप पनि कम्प्लिट भयो त। अब त्यो बाँकी चाहिँ अब भाइहरूले थोरै ह्यान्ड पावर गरेर चाहिँ हामी चाहिँ अब त्यसपछि टुके 1600 र 1200 र 800, 400 र 100 मिटरको स्पिन हानेर चाहिँ केटाहरूलाई चाहिँ इन्टरभल सुरु गराउँछौँ है त। ल ल, रे रे कप। ल, यो छ एक ग्रुप टोलीको फेज टू देखाउने टोलीको चाहिँ ल 1600को ट्र्याक छ है त। 5 मिनट 30 सेकेन्ड अन्डरमा दिएको छ भने भाइहरूले हेरौँ आज त कतिमा कम्प्लिट हान्छ है त। ल, टाइम स्टार्ट भइसक्यो। ल ल, 4 मिनट। त कहाँबाट आइस? भर्खर आइस होइन पक्क पक्। 4 minute. Good good good. ल, ए ग्रुप चाहिँ कम्प्लिटली 5 मिनट 41 सेकेन्डमा चाहिँ कम्प्लिटली भएर आइपुग्यो। फर्स्ट म्यान चाहिँ 5 मिनट 50 ए 5 मिनट 18 सेकेन्डमा कम्प्लिट भयो है त। ल ल, यो नेक्स्ट इयर टोलीको नि ल नर्मल हुँदैछ है त। भाइहरूको अरू बाँकी टोलीको चाहिँ इन्टरभल रनिङ सेटमा भइसक्यो भने उनीहरूको चाहिँ बिस्तारै गाह्रो भएको टोलीलाई दौडाउँदैछौँ है त। ल, 1 minute 15 second. Good next year भाइहरू, गुड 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 गुड। ल रेडी, स्ट्यान्ड बाई गप। ल नेक्स्ट ग्रुप टोली, नेक्स्ट ग्रुप भनेको ल रेडी, स्ट्यान्ड बाई गप। ल ल, ए ग्रुप र बी ग्रुप टोली छ है त। यो एरो टोली छ। ल good good good. 1 minute 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 1 minute 22 23 24 25 26 27 8 28 29 30। ल कम्प्लिटली डिक्सनर 1 मिनट 4 सेकेन्डमा आइपुगेछ भने लास्ट चाहिँ 1 मिनट 30 सेकेन्डमा आइपुगेछ है त केटाहरू। ल ल, कुल हुने कुल हुने। ल फेरि पनि 400 मिटरको लागि रेडी है टोली। ल ओ इन्टु न केटा। ल रेडी, स्ट्यान्ड बाई गप। ल गुड, सक्दो आफ्नो बेस्ट दिने है। 1 मिनट 5 सेकेन्ड अन्डरमा आउने। गुड। 57 58 59 1 मिनट। ल दाजु 1 मिनट कम्प्लिटमा छिरे है त। ल गुड गुड, 1 minute 4, 1 5, 1 6, 1 7, 1 8, 1 9, 1 10, 1 11, 1 12, 1 13, 1 14, 1 15, अझ तान, 1 16, 17, 18, 19, 20, 21। ल 1 मिनट 29, 21 सेकेन्डमा है त। ल ल 300 मिटरको लागि रेडी छ। ल जोस देखा, रेडी छ, रेडी, स्ट्यान्ड बाई गप। ओइ भएन ओइ। ल नेक्स्ट टोली रेडी, छिट्टी गर्नु नि, ready, next group, next next. ल कटायो है, कटायो। नेक्स्ट इयर भाइहरूले चाहिँ कटायो, एकजना भाइले प्रकाशले चाहिँ अरूले कटायो त। ल ल ओके, आजको कम्प्लिटली इन्टरभल रनिङ चाहिँ सक्यो र अब केटाहरू चाहिँ अब चट्ट हामी लाइनअप गरेर चाहिँ ब्याक टु होस्टेल गर्न छौँ है त। ल ल आजको भ्लगमा के कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ है त। ल ल स्ट्यान्डर्ड स्ट्यान्ड इजी, स्ट्यान्डर्ड भिजिट से स्ट्यान्डर्ड is stand easy. ल गुड मर्निङ केटा। ल कस्तो भयो त आजको ट्रेनिङ? ल यो घाममा तिमीहरू किन राखेको भने त्यही कारण हो, पछि घाम खुवाउन सक्नुपर्छ। अब तिमीहरू क्याम्प छिर्दैछस् गर्मीमा, त्यही हो, बुझ्यो नि केटा? त्यही भएर घाममा हान्न सक्नुपर्छ, ट्रेनिङ गर्न सक्नुपर्छ भन्ने कारण त्यो। तिमीहरू पछि बानी परिरहोस्, स्ट्यामिना पावर तिमीहरूको बिहान घामले के हुने, दिउँसो घामले असर पार्ला, यो बिहान घामले केही हुँदैन, बुझ्यो नि केटा? त्यही भएर बिहान घाम चाहिँ मजाले पसिना चुहिने तरिकाले खानुपर्छ भन्ने कारण त्यही हो है। वेसर सोले स्ट्यान्डर्ड स्ट्यान्ड इजी। अगाडि जा। ल अब हामी त्यही ब्याक टु होस्टेल हुँदैछौँ है त। ल जो जो ठग्छ अझै हेलो गाइस भन्छ यार, खान्छ गर्नुपर्छ है।
तपाईँले सिधा खिच्नुभयो भने त मोटेले अर्को लगाएर अर्कै देखिएको।
ओइ लाइन भेट अभिषेक।
यहाँ खिचेको एउटा।
मरबाउने महात्मा गएर आउँछ है। सम्पत्ति आमालाई है।